म मगर भएर अहिले लाग्दो होला सानो पूर्व छाने मगर दिव्य शक्ति जगतगुरु शिवशक्ति बाबालाई साथ दिएर हिँडेछ पूर्व छाने भनेर होला, होइन। उहाँको दिव्य शक्तिभित्र म जान सक्दिनँ।
शक्ति बाबाले सिङ्गो किराँत मङ्गोल जनजाति सम्पूर्णलाई एकीबद्धता गरेर यो सनातन यात्रा र सनातन सिन्दुरलाई अगाडि बढाउनुहुन्छ भन्ने मैले दृढ सङ्कल्प राखेको छु। किन भन्दाखेरि यहाँ कतिपयले के भन्छन्, भाइ फुटाउ भाइ फुटे गमान लुटे भने जस्तै के छ भन्दाखेरि सनातनी सनातनीहरू फुटाएर यहाँ हामी माथि नै राज गर्नको लागि परिपञ्च रचिँदैछ।
पूर्व छाने यता पनि उता पनि म नेपाली भएर दिव्य शक्ति जगतगुरु महाराज
कहाँ कसरी के भइरहेछ भन्ने कुरा हामीले त बुझ्दैनौँ। र यस्ता जगतगुरु महाराजहरूले उहाँहरूले अदृश्य अद्भुत दिव्य दैवी शक्तिबाट उहाँहरूले निहालिरहनु भएको छ। त्यसैले जुन हाम्रो योगराज आचार्यज्यूले उद्घोष गर्दै हुनुहुन्छ।
लड्नको लागि म तयार छु। यो लडाइँ र यो आवाज आज होइन, व्यक्तिको नाम लिन्छ, व्यक्ति होइन म, र कुनै व्यक्तिलाई म सम्मान गर्दिनँ। म नेपाली र मगरको छोरो भएपछि मेरो भाषा, पहिचान, लिपिहरू चाहिँ बेच्न दिन्न। यही सुझाव र सल्लाहका साथ
अब भने हामीले हरेक सनातनी मातृशक्तिको सिउँदोको सिन्दुरको रक्षा गर्नको लागि सनातन अपरेसन सुरु गर्नु आवश्यकता छ। त्यसैले गर्दाखेरि यदि अहिलेको वर्तमान सरकारले यदि वार्ताबाट समस्याका समाधान खोजेर सर्वपक्ष र सर्वदलीय सरकार गठन गरेर नेपाललाई प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र घोषणा गरेन भनेदेखि हामी बाध्य भएर विभिन्न चरणमा सनातन सिन्दुर अपरेसन सुरु गरेछौँ र हामीले चाँडैभन्दा चाँडै अहिले हामीले वार्ताको ढोकालाई पर्खेर गएका छौँ।
निगालेका छौँ। मेरो नेपाल केही भइराखेको छ, त्यो भएर अहिले हामी नेपालीले चाहिँ हेर्नु पर्दाखेरि लाग्दो होला पूर्व छाने यता पनि उता पनि म नेपाली भएर दिव्य शक्ति जगतगुरु महाराज शिवशक्तिज्यूको शिवशक्ति बाबाज्यूको जुन बाबा शिवशक्ति धाममा म गएको छु, अहिले 6 वर्षदेखि मैले त्यहाँ निगालेर हेरिरहँदाखेरि पीडामा पर्ने र जसले दुःख बोकेछ उसलाई थाहा छ। जहाँ कि नेपालमा धेरै पढी लेखे तर विश्वास गर्दैन। हिजो भर्खरै समय खबर एनपीमा गर्भवती जस्तो आएको महिला 18 वर्षको युवा साँझ चट भनेर चाहिँ भिडियो पनि आएको छ, तर त्यहाँ हेर्नु होला। र कति आमा र कति स्वर वाक्य बसेका 3-4 जना त्यही दिन पनि तपाईँको 5-6 जना त्यस्ता बिमारी आयौँ। हामीले यो धरतीलाई अवहेलना गर्छौँ। हामीले म मगर भएर अहिले लाग्दो होला सानो पूर्व छाने मगर दिव्य शक्ति जगतगुरु शिवशक्ति बाबालाई साथ दिएर हिँडेछ पूर्व छाने भनेर होला, होइन। उहाँको दिव्य शक्तिभित्र म जान सक्दिनँ। म देशको व्यथिति र देशको भ्रष्टाचार र यातायातको करप्सनमा आवाज उठाइरहँदाखेरि पहिलो भगवान, दोस्रो भगवान डाक्टर र तेस्रो प्राकृतिक र दैविक चिजबाट जुन हामीलाई लागेका रोगहरू विषय गरिन्छ भनेर छ नि म विश्वासको पात्र भएर छ नि अहिले म यसरी शिवशक्ति धामलाई छ नि साथ दिएको छु। तपाईँहरूलाई थाहा होला राम धुनी जहाँ कि धुनी मात्रै बालिन्छ, त्यो धुनीमा तपाईँको ठुलो कार्यक्रम हाम्रा छिमेकी देशका मन्त्रीज्यू पनि आएको थियो, त्यसमा प्रमुख अतिथि भएर म साँझमा रामधुनी इटरीबाट सुनसरीबाट जब म काठमाडौँ आइरहँदाखेरि बाटोभरि मैले देखेँ, तपाईँको छ नि किचकन्ने भन्ने भेटेँ, बाटोमा दुई जोडी भेटेँ, बाटोमा 85 वर्षको मेरी बुढी आमा मलाई छ नि बाटोमा भेटे भनेदेखि यो कुरा भन्यो भने विश्वास गर्दैन, प्रत्यक्ष म छु। जे मलाई परेको छ म त्यो यथार्थ मैले भनेको छु, जसलाई पर्छ त्यो बेलामा थाहा हुन्छ। त्यो भएर अहिले दिव्य महागुरु हाम्रा नेपालीले नदेखेको हो कि नबुझेको हो कि, तर मैले सरस्वती मिडिया र सामाजिक सञ्जालमा हेरिरहँदाखेरि छिमेकी देश राजस्थानमा विभूति दिनुभयो, अवार्डहरू दिनुभयो र अहिले जगत गुरु भएर चाहिँ सम्मान पाउनुभयो। त्यो भएर नेपाल सरकारले जुन अहिलेको परिवेशमा घर घरमा माताहरू किन भएको छ, मेरी आमा रुइराखेर, मेरो धरती आमा मेरो नेपाल रुइराखेर छ नि अहिले छ नि माताहरू प्रकट भएको छ। यस्तै गरी बाबाहरू यहाँ हामीले लात्ताले किचेका छौँ। म प्राकृतिक पूजक, मेरा वंश र मेरा पुर्खाहरूले हिजो प्राकृतिक र तितेपाते पुज्थे। ती तितेपाते र तपाईँको यो धरतीलाई अपहेलना गरिसकेपछि यो भोगाइमा सिद्ध बाबाको रोडमा सुतेर छ नि कराई बसेको छु। कहिले बाटोभरि छ नि म जस्तै आत्माहरू छ नि भेटेको छु भनेदेखि मलाई विश्वास छ, म सदा शिवशक्ति धाम र मेरो आमाले जन्म दिएर जब नेपाल धरती आमालाई मैले छ नि सम्मान गरेर आँसु पुछ्ने र छु नि जुन लात्ती प्रहार भएको छ त्यो खुट्टा भाँच्न म जब लागिराखेको छु। यस्तै गरी अहिले हाम्रा गुरुआमा काली दुर्गा, उहाँको नाम सपना खड्की मगरज्यू यसरी हुनुहुन्छ, मेरो साथ रहन्छ। तपाईँहरूलाई हामीले वंशजको आधारमा नागरिकता लिएर नेपाली भएपछि यो मेरो देश प्राकृतिक सम्पदा, कला, सांस्कृतिक दिव्य शक्तिहरूको छ नि हामीले पूजक हुनुपर्छ। मेरो देश र छ नि हामीलाई प्रहार गर्ने काम नगरियोस्। सम्पूर्ण गुरुबा गुरुआमाहरूलाई हामी पाउ परेर लड्नको लागि म तयार छु। यो लडाइँ र यो आवाज आज होइन, व्यक्तिको नाम लिन्छ, व्यक्ति होइन म, र कुनै व्यक्तिलाई म सम्मान गर्दिनँ। म नेपाली र मगरको छोरो भएपछि मेरो भाषा, पहिचान, लिपिहरू चाहिँ बेच्न दिन्न। यही सुझाव र सल्लाहका साथ सम्पूर्ण मान्यजन, गुरुजन, अग्रज पङ्क्तिमा रहेका, सङ्घ संस्थामा रहेका टीका टिप्पणी र चाहिँ वाद विवाद नगरिकन नेपालको चौथो अङ्गको मिडियालाई हामीले साक्षी राखेर चौथो अङ्गको मिडियालाई माया गरेर छ नि हामी एक भएर अगाडि बढ्नुपर्छ। हामी समृद्धि नेपाल, प्राकृतिक धनिक र छ नि गुरुबा गुरुआमाहरूको पनि उहाँहरूको तान्त्रिक र छ नि विधिबाट जुन गरिएको कार्यमा छ नि हामी सम्पूर्ण नेपालीको साथ रहनेछ भन्दै स्वागत मन्तव्यमा पत्रकारज्यूहरूलाई छ नि पहिलो धन्यवाद दिन चाहन्छु। दोस्रो धन्यवाद नेपाल सरकारका सुरक्षाकर्मीलाई छ नि धन्यवाद दिन चाहन्छु र महाधन्यवाद गुरुजन्य र छ नि गुरुआमा र बौद्धिक वर्ग र सङ्घ संस्थाका सम्पूर्ण नेपालीलाई छ नि सानो पूर्व छानेको न्यानो माया र छ नि आशीर्वाद सहित स्वागत मन्तव्यमा दुई शब्द राख्नु दिनुभएकोमा रिपोर्टर्स क्लब लगायत यस पत्रकार सम्मेलन आयोजक टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
सानो पूर्वछानेजीको स्वागत मन्तव्य पनि ठ्याक्कै उहाँ जस्तो स्विट, सरल र स्पष्ट नै थियो।
त्यसैले गर्दाखेरि सर्वप्रथम म भदौ 23 र 24 गतेको नरसंहारमा जुन शहीद हुने शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली दिँदै शहीद परिवारप्रति र सिङ्गो देशलाई जुन रगतको खोलो बगाएर शहीदहरूले जुन देशलाई एउटा निचोडमा पुर्याउनको लागि र सुनियोजित ढङ्गबाट हाम्रा सनातनी युवा विद्यार्थी भाइ बहिनीहरूलाई छाती छाती किन रगतको होली खेलियो, त्यस्ता शहीदहरूको चिर शान्तिको कामना गरेर सिंहको परिवारलाई कुनै आराध्य भगवान पशुपतिनाथले धैर्य धारण गर्ने शक्ति प्रदान गर्नु भन्दै म आजको कार्यक्रम सुचारू गर्न चाहन्छु, स्वीकार होस्। वास्तवमा भन्दाखेरि मैले हिजो नै पत्रकार सम्मेलन गरेर उद्घोष गरिसकेको थिएँ कि अब भने हामीले हरेक सनातनी मातृशक्तिको सिउँदोको सिन्दुरको रक्षा गर्नको लागि सनातन अपरेसन सुरु गर्नु आवश्यकता छ। त्यसैले गर्दाखेरि यदि अहिलेको वर्तमान सरकारले यदि वार्ताबाट समस्याका समाधान खोजेर सर्वपक्ष र सर्वदलीय सरकार गठन गरेर नेपाललाई प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र घोषणा गरेन भनेदेखि हामी बाध्य भएर विभिन्न चरणमा सनातन सिन्दुर अपरेसन सुरु गरेछौँ र हामीले चाँडैभन्दा चाँडै अहिले हामीले वार्ताको ढोकालाई पर्खेर गएका छौँ। र म यहाँहरूलाई पत्रकारहरूलाई म यहीँबाट उद्घोष गर्न चाहन्छु कि सनातन सिन्दुर अपरेसन भनेको कुनै पनि सनातनी मातृशक्तिको सिउँदोको सिन्दुर पुस्नु होइन, कुनै पनि वृद्ध अवस्थाका बाबुआमाको बुढेसकालको सहारा खोज्नु होइन र कुनै पनि बच्चाका बाबुआमालाई टुरो, कुनै पनि बच्चालाई टुरो बनाउनु होइन। सनातन सिन्दुर भनेको त यो देशलाई जोगाउनु हो, हरेक सनातनले जोगाउनु हो। आज सुरक्षा निकायमा काम गर्ने सुरक्षाकर्मी साथीहरूको श्रीमतीहरू पनि आज तडपी तडपिकन बस्नु भएको छ। किन भन्दाखेरि यो देश यस्तो भइसकेको छ कि विध्वंस भइसकेको छ कि सुरक्षाकर्मी पनि कहाँ कतिखेर कसो हुन्छ भन्ने कुरो थाहा छैन। त्यसैले गर्दाखेरि सम्पूर्णलाई जोगाउनु पर्ने आज हाम्रो उत्तरदायित्व छ। त्यसैले गर्दाखेरि म यहीँबाट चुनौती दिन चाहन्छु कि आजबाट विदेशीका मतियाहरूलाई खेदी खेदिकन लखेट्नेछौँ र हरेक पार्टीमा भएका त्यस्ता विदेशीका दलाल एजेन्टहरूलाई हामीले नाम सार्वजनिक गरेर राजनीतिक तथा सामाजिक प्रतिबन्ध लगाउने पनि मैले हिजो नै उद्घोष गरेको थिएँ। र वास्तवमा भन्दाखेरि आज तपाईँहरूमा साममा जगतगुरु दिव्य शक्ति परमपूज्य शिवशक्ति बाबा उहाँले सिंहो, उहाँ यस्तो व्यक्ति हुनुहुन्छ कि किराँत आदिवासी जनजाति र मङ्गोलबाट नेपालको पहिलो जगतगुरु हुनुभएको छ, दिव्य शक्तिको जगतगुरु हुनुभएको छ। त्यति मात्र होइन, उहाँलाई विश्व दैविक शक्ति रत्न महारत्न अवार्डबाट समेत उहाँ विभूषित हुनुभएको थियो। त्यसै गरी अन्तर्राष्ट्रिय समर्थ मञ्च राजस्थान सरकारबाट उहाँलाई नेपाल कर्मश्री अलङ्करणबाट समेत उहाँलाई विभूषित गरिएको कुराहरू म यहाँलाई जानकारी गराउन चाहन्छु। साथसाथै हामीलाई पूर्ण विश्वास छ कि शिवशक्ति बाबाले सिंगो किराँत मङ्गोल जनजाति सम्पूर्णलाई एकीबद्धता गरेर यो सनातन यात्रा र सनातन सिन्दुरलाई अगाडि बढाउनुहुन्छ भन्ने मैले दृढ सङ्कल्प राखेको छु। किन भन्दाखेरि यहाँ कतिपयले के भन्छन्, भाइ फुटाउ भाइ फुटे गवान लुटे भने जस्तै के छ भन्दाखेरि सनातनी सनातनीहरू फुटाएर यहाँ हामी माथि नै राज गर्नको लागि परिपञ्च रचिँदैछ। कदापि अब त्यो हुन सक्दैन। किन भन्दाखेरि नेपाल भनेको प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र हो। यो राष्ट्रमा मुसलमानको पनि उत्तिकै अधिकार छ, यो राष्ट्रमा किराँतको, यो राष्ट्रमा बौद्धको, यो राष्ट्रमा हिन्दूको उति नै अधिकार छ। त्यसैले गर्दाखेरि यो राष्ट्र भनेको प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र हो। त्यसैले गर्दाखेरि यदि 72को लङ्गडो संविधानलाई संशोधन नगरिकन प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र भएन भनेदेखि हामी बाध्य भएर सनातन सिन्दुर अपरेसन सुरु गर्नेछौँ। त्यसैले गर्दाखेरि म अर्को कुरा पनि यहाँलाई जोड्न चाहन्छु, शिवशक्ति बाबालाई हामीले यति मनन गरेर उहाँलाई हामीले विश्व वैदिक गुरुकुल फाउन्डेसनको 108 देशको धार्मिक तथा सांस्कृतिक संयोजकको रूपमा पनि हामीले उहाँलाई घोषणा गरेका छौँ। त्यसैले गर्दाखेरि हामीले मा नर्मदा देवी कलश यात्रा 108 देशमा लिएर जाने सङ्कल्प स्वरूप उहाँ अब 108 देशको भ्रमणमा पनि उहाँ जाँदै हुनुहुन्छ भन्ने कुराहरू म यहाँलाई विश्वस्त गराउन चाहन्छु। यसै गरी उहाँले शान्तिपूर्वक अब यो सनातन यात्रालाई अगाडि बढाउनुहुन्छ भन्ने दृढ सङ्कल्पको साथ गर्दै उहाँलाई 2026 सनातनी शान्ति महारत्न अवार्डबाट डिसेम्बर 29 तारिकमा काठमाडौँ आनन्द पशुपति होटलमा उहाँलाई विभूषित गर्ने कुरा पनि म यही पत्रकार साथीहरूबाट उद्घोष गर्न चाहन्छु। त्यसै गरी आज सपना खड्की मातालाई पनि हामीले अन्तर्राष्ट्रिय दैविक शक्ति रत्न अवार्ड प्रदान गर्ने कुराहरू पनि अब आउने कार्यक्रममा म यहाँबाट घोषणा गर्न चाहन्छु। त्यसै गरी दैविक शक्ति रत्न अवार्ड प्रदान गर्नको लागि प्रवीण घरतीलाई पनि हामीले प्रदान गर्नेछौँ अब आउने कार्यक्रममा भनेर म यहाँलाई प्रतिबद्धता जनाउन चाहन्छु। र हामीले जुन सनातनीहरूलाई एकजुट बनाएर यो सनातन सिन्दुर अपरेसन सुरु गर्नको लागि हामीले उहाँले गरेका योगदानहरूलाई मध्यनजर गर्दै यी अवार्डहरू वितरण गर्नको लागि सनातनी अवार्डहरू वितरण गर्ने कुराहरू म यहाँलाई सर्वविदित गर्दछु। र अर्को कुरा भनेको यो देश हरेक परिवर्तन गर्नको लागि मिडियाकर्मी साथीहरूको अहम भूमिका हुन्छ। त्यसैले गर्दाखेरि हरेक ठाउँ ठाउँमा मिडियाकर्मी साथीहरूले सनातन सिन्दुर अपरेसनलाई हरेक ठाउँमा पुर्याउनुहोस्। र म यहीँबाट भन्न चाहन्छु कि अब यो सुशीला कार्कीको सरकारले केही पनि गर्न सक्दैन। उहाँले यो जेनजीको आन्दोलनमा हुँदाखेरि मैले इन्डियाबाट आउँदाखेरि गोरखपुरबाट एउटा हेरेको थिएँ कि अब भने सरकारले राजीनामा दिएर मात्र हुँदैन, यो गर्नुपर्छ भन्नुभएको थियो। उहाँ सरकारमा गएको यति लामो समय भयो, उहाँले के गर्नुभयो हेर्नुहोस् न। सधैँभरि विदेशीको गोटी बन्नको लागि तपाईँ हाम्रा सनातनीहरू अब कतिन्जेलसम्म रगतको होली खेल्ने, अब कदापि हामी त्यो हुन दिने छैनौँ। यदि आवश्यक पर्यो भनेदेखि हामीले 24 घन्टाभित्रमा पनि विदेशीका मध्यहरूलाई हामीले भगाउनु पर्दछ। त्यसैले गर्दाखेरि आज हामीले यो दृढ सङ्कल्प गर्नुपर्दछ कि हाम्रो जात जाति भाषा संस्कृति सनातन देवनागरिक लिपि मिल्दछ। त्यसैले गर्दाखेरि सनातन यात्रामा कटिबद्धता भएर अगाडि बढ्ने सङ्कल्प गर्नुहोस्। म यहीँबाट भन्दछु, यदि हामी सनातन यात्राको अन्तिम चरणमा छौँ र सनातन सिन्दुर अपरेसन गर्दैछौँ, म यहाँलाई भन्दछु कोही पनि नडराएदेखि हुन्छ। सनातन सिन्दुर अपरेसन यदि यो सरकारले चाँडोभन्दा चाँडो हामीलाई वार्ता।
निर्मूल भएको मैले प्रत्यक्ष देखेको छु। अर्को इपिलेप्सी जुन मिर्गी रोग भन्छ, त्यो छाडे रोग भन्दो रहेछ नेपालीमा। यो रोगलाई डाक्टरहरूले रोकथाम मात्रै गर्दो रहेछ, तर हाम्रा जगतगुरु महाराजले एकैचोटि एउटा शक्तिको रूपमा र उहाँलाई विभिन्न जडीबुटीबाट बनेका दबाईमूलक औषधि उपचारबाट त्यो रोग निर्मूल भएको छ। र यसै गरी काहीँ कतै सम्बन्ध बिग्रियो, आफ्नो आफन्तमा वास्तु दोषहरू बिग्रियो, लागु भागु कसैले कसैलाई बिगार्ने पक्षमा त धेरै छन्, त्यसले बिगार्यो अथवा त्यस्ता दैवी शक्तिहरूबाट कुल पितृबाट काहीँ दोष लाग्यो, केही चाहेको कुराहरू सम्पन्न गर्न सकिरहेको अवस्था छैन भने हाम्रा जगतगुरु महाराजले विभिन्न जडीबुटी र आशीर्वाद र उहाँले एउटा पानी मात्रै फुकाएर दिनुभयो भने त्यो पनि निर्मूल भएको छ। यसै गरी विभिन्न राष्ट्रमा प्रत्यक्ष टेलिभिजन मार्फत अथवा युट्युब मार्फत यसरी चाहिँ नि उहाँले एउटा फोटो हेरेर पनि त्यस बिमारीहरूलाई जाति गरिदिनु भएको छ। हिजो मात्रै यहाँ पन्जाबमा एउटा 86 वर्ष हाराहारीको पन्जाबी बुढी आमै हात चल्दैन थियो, उहाँले एकैचोटि भिडियो कल गरेर उहाँलाई निर्मूल पारिदिनु भयो। आज बिहानै भर्खर खबर आयो, एकदम राम्रो भयो हजुर, के गर्नुपर्छ? केही गर्नु पर्दैन, तपाईँहरूलाई जाति भयो खुसी भयो, यति नै हो। उहाँले त्यसरी चाहिँ गर्नुहुन्छ। र काहीँ कतै अब राष्ट्रको कुरा गरौँ थोरै।
राष्ट्रमा पनि विखण्डन आयो। त्यसले गर्दा राज्य रूपान्तरणको लागि राष्ट्र सरकारी स्तरमा स्थिरता छैन। त्यसले पनि अब धार्मिक गुरुहरू, धार्मिक माताहरू, मठ मठाधीशहरू चुप लागेर बस्नुहुन्न भन्ने मेरो बुझाइ छ। यसै गरी हाम्रा बौद्धिक वर्गका युवराज आचार्य हुनुहुन्छ, उहाँले उद्घोष गर्दै हुनुहुन्छ, यो एउटा राष्ट्र विखण्डन भएको छ र राष्ट्रमा के गर्नुपर्छ भन्ने सवालमा धार्मिक गुरुहरूले त आफ्नै पूजापाठहरू गरेर शान्तिमय निर्माण गर्नुपर्छ भन्छ। शान्ति बुद्धको देश राष्ट्र, सीता यही भ्रिकुटी जन्मिएको राष्ट्र र शान्तिको क्षेत्र राष्ट्र, यो पिसफुल कन्ट्रिज नेपाल। त्यसले गर्दा यो राष्ट्रमा अब के हुँदैछ भन्दा विभिन्न भगवानहरू पनि एकदम उथुल पुथुल भएर कहाँ कसरी के भइरहेछ भन्ने कुरा हामीले त बुझ्दैनौँ। र यस्ता जगतगुरु महाराजहरूले उहाँहरूले अदृश्य अद्भुत दिव्य दैवी शक्तिबाट उहाँहरूले निहालिरहनु भएको छ। त्यसैले जुन हाम्रो युवराज आचार्यज्यूले उद्घोष गर्दै हुनुहुन्छ, यस राष्ट्रमा वैदिक सनातनी एउटा प्राचीन सभ्यताको आधारमा राष्ट्रिय राष्ट्र र धर्म संस्कार संस्कृतिलाई संरक्षण सम्वर्धन प्रवर्धन गर्नुपर्छ भन्ने सवालमा उहाँ निरन्तर लागि परिरहनु भएको छ। यदि उहाँले उद्घोष गर्नुहुँदैन र उहाँले अभिव्यक्ति दिनुभयो भने यस राष्ट्रमा अन्य कार्यक्रमहरू बाहेक धार्मिक शान्तिमय ढङ्गबाट सिन्दुर अपरेसनसम्म हुन सक्छ। त्यसले समग्र सज्जनवृन्द तथा यहाँ पत्रकार मित्रहरूलाई मैले थोरै भए पनि हाम्रो नेपालमा भौगोलिक आधारले हेर्ने हो भने हिमाल पहाड तराई मधेस समग्र रूपमा हामी एउटा मानव प्राणी जन्मेका छौँ र हामी मानव हौँ। कसैलाई भेदभाव नगरिकन सहानुभूति ढङ्गबाट सहिष्णुताको आधारमा यस राष्ट्रको संस्कार संस्कृतिलाई संरक्षण सम्वर्धन प्रवर्धन गर्नको निमित्त र राष्ट्र बचाउनको लागि हामीले जस्तो सुकै सङ्घर्ष गर्नु परे पनि म यो मेरो उमेर 62 63 लागिसकेको अवस्था छ, तर पनि राष्ट्र बचाउनको लागि मैले मेरो ज्यान आहुति दिन पनि तयार छु भन्दै यस कार्यक्रममा उपस्थित सज्जनवृन्द तथा गुरुवरहरू र हाम्रो शिवशक्ति बाबा धाम संरक्षण समितिको सचिव तथा प्रवक्ताको हैसियतले यहाँहरूलाई हार्दिक नमन नमन स्वागत गर्दै मेरो आफ्नो भनाइले यही अन्त गर्दछु। धन्यवाद। जय शम्भु, जय देश, जय नेपाल।